आज चाहिँ प्रेरित 11 अध्यायको 19 देखि 26 पद हेरेर हामी परमेश्वरको अनुग्रह बटुल्नेछौँ। हुन्छ, म पढ्न सुरु गर्छु। म 19 पढ्छु, तपाईँहरू 20 पढ्नुहोस्। यसरी क्रमबद्ध रूपले पढ्ने क्रममा 26 पद हामी सबैले एकै स्वरले पढ्नेछौँ। स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्रै वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए। तब साउललाई खोज्न बर्नबास टार्टसमा गए। 26 पदसँगै पढ्नेछौँ। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन बनिए। आमेन। आज यो एन्टिओखियामा भएको मण्डलीको आत्मा चाहिँ हाम्रो न्युयोर्क नेपाली चर्चको आत्मा बन्न सकोस् भनी मैले त्यो मन लिएर आज यो वचनलाई चाहिँ तयार गरेर लिएर आएको छु। यो आशिष हामी सबैजनासँग रहोस् र आजको यो वचन चाहिँ तपाईँहरूले एकदमै प्रार्थना गरेर सुनिदिनु होला। यसलाई चाहिँ हामीले प्रभुले हामीलाई बोलावट गर्ने त्यो अन्तिम दिनसम्म चाहिँ हामीमा यो आत्मा प्रभुले दिने र हाम्रो मण्डली यो आशिषमा चल्ने त्यस्तो मण्डली बन्न सकोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। हामीले मण्डलीलाई हेऱ्यौँ भनेदेखि आजसम्मको मण्डलीको इतिहासमा प्रभुको सुसमाचार चाहिँ आनन्दसँग, आरामसँग, कुनै पनि कष्ट बिना कहिले पनि भएको छैन। प्रभुको सुसमाचार चाहिँ कस्तो प्रकारले फैलेर कस्तो प्रकारले विस्तार हुँदै आएको छ त भन्दा ठुलो सतावट, ठुलो कष्ट, ठुलो पीडा, धेरै ठुलो मानिसहरूले चाहिँ शासनाहरू भोगेर त्यसरी उनीहरूले प्रभुको वचन चाहिँ फैलाएर यो ठाउँसम्म आज तपाईँ हाम्रो माझसम्म चाहिँ ल्याइपुर्याएको छ भन्न खोजेको। अझ यसलाई भन्नुपर्दा कस्तो भन्दाखेरि प्रभुको वचन चाहिँ एउटा आगो लागेको ठाउँमा तपाईँहरूले कुनै कुराले त्यो आगोमा हिर्काउनु भयो भनेदेखि त्यो आगो निभाउँछु भनेर हिर्काउँदाखेरि त्यो आगो झन् उछिटिएर चारैतिर छरपष्ट हुँदै झन्झन सल्किँदै झन्झन सल्किँदै गएको जस्तै गरेर प्रभुको वचन पनि त्यस्तै प्रकारले जति जति यो प्रभुको वचनलाई मानिसहरूले रोक्नको निम्ति विश्वासी र मण्डलीलाई सतावट गर्न सुरु गरे, दुःख दिन सुरु गरे, उनीहरूको बिचमा ठुलो ठुलो कष्ट र पीडाको समय आयो। त्यो समयमा झन्झन आगो दन्के झैँ गरेर चाहिँ चारैतिर प्रभुको वचन त्यसरी फैलिँदै फैलिँदै आएको छ भन्ने चाहिँ त्यो वास्तविकता र सत्य तपाईँ हामीले सधैँभरि सम्झना गर्ने आशिष रहोस्। हामी धेरैजसो विश्वासीहरूलाई हेऱ्यो भनेदेखि दुःख कष्टसँग मान्छेहरू भाग्न खोज्नुहुन्छ। जब आपद विपद अप्ठ्यारो आयो भनेदेखि त्यसलाई छलेर निस्कन खोज्नुहुन्छ। यो चाहिँ विश्वासीहरूले गर्ने त्यस्तो कामहरू होइन। हामी विश्वासीहरूले चाहिँ दुःख कष्टहरू, ती समस्याहरू र ती सङ्कष्टहरूको बिचमा चाहिँ त्यतिखेर परमेश्वरले मलाई चाहिँ के भन्न खोज्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ, मण्डलीमा परमेश्वरले के काम गर्न खोज्नु भइराखेको छ भन्ने कुरालाई चाहिँ तपाईँ हामीले झन् नजिकबाट हेरेर त्यो ठाउँबाट झन् आफूलाई विश्वासमा चाहिँ एउटा योद्धा बनाउने समय चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले हाम्रो अग्रजहरूबाट र बाइबलमा रहेको हाम्रो अग्रज विश्वासीहरूबाट हामीले त्यो कुरा सिक्न सक्छौँ। हेर्नुहोस्, आज हामीले येशूलाई विश्वास गरेर मुक्ति पाउनलाई गाह्रो छैन। मुक्ति पाउनलाई अलिकति पनि तपाईँलाई प्रयास गर्नु पर्दैन। बाइबलले तपाईँ हामीलाई कस्तो प्रतिज्ञा गरेको छ भने रोमी 10 अध्यायको 9 र 10 मा तपाईँले हेर्नुभयो भनेदेखि, यदि तिमीले येशूलाई प्रभु भनेर तिमीले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मृतकहरूबाट जीवित पार्नुभयो भनेर तिमीले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। तपाईँले के काम गर्नु पर्दैन। येशू विश्वास गर्नको निम्ति, मुक्ति पाउनको निम्ति खालि तपाईँको हृदयभित्रबाट येशूलाई प्रभु भनेर तपाईँले स्वीकार गर्ने र अनि उहाँलाई तपाईँको मुखले कबुल गर्ने आफ्नो मुक्तिदाता भनेर, त्यसरी उहाँलाई तपाईँले विश्वास गर्नुभयो भनेदेखि मुक्ति हुन्छ। मुक्तिको निम्ति उहाँ येशू प्रभुले तपाईँ हाम्रो निम्ति के गर्नुपर्छ सबै गरिसक्नु भएको छ। तपाईँ हामीले गर्ने कुरा केही पनि छैन। यसलाई स्याल्भेसन चाहिँ तपाईँ हामीले सित्तैमा पाएको छौँ भनेर भनेको कारण त्यो हो। तर मुक्ति पाउँदैमा परमेश्वरले तपाईँ हामीलाई एक एकजनालाई चिम्टाले समातेर स्वर्गमा फुत्त फुत्त राख्ने त होइन। फेरि हामीले मुक्ति पाइसकेपछि फेरि यो संसारमा तपाईँ हामी बाँच्छौँ। उहाँले तपाईँ हामी सबैलाई यो संसारमा कहिलेसम्म उहाँले राख्न इच्छा गर्नुहुन्छ त्यो समयसम्म चाहिँ फेरि हामीले एउटा विश्वासी भएर उहाँको बोलावट अनुसार हामीले जिउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ फेरि तपाईँ हामीले त्यो मुक्ति पाइसकेको, स्याल्भेसन पाइसकेपछि चाहिँ अनि तपाईँ हामी फेरि सिद्धतातिर लम्किने, त्यसलाई चाहिँ स्याङ्क्टिफिकेसनको चाहिँ अर्को चाहिँ एउटा प्रक्रिया छ भनिन्छ। र तपाईँ हामी सिद्धतामा, तपाईँ हाम्रो व्यवहारमा, तपाईँ हाम्रो बोलीमा, तपाईँ हाम्रो वचनमा, तपाईँ हामीले गर्ने हरेक कुरामा चाहिँ परमेश्वरलाई कसरी महिमा दिन सकिन्छ, कसरी मेरो जीवनबाट परमेश्वर उचालिनुहुन्छ भनेर त्यसरी सिद्धतातिर लम्केर जाने चाहिँ यो चाहिँ फेरि कसैले गरिदिने कुरा होइन। यो चाहिँ तपाईँ हामी हरेकले, प्रत्येकले आफैले गर्नुपर्ने कुरा यो चाहिँ सिद्धतातिर लम्कने। एफिसी 4 अध्यायको 23 पदमा भनेको छ, तिमीहरू सबै आफ्नो बर्तावमा नयाँ हो भनेर भनेको छ। तिमीहरू नयाँ हो भनेको छ। कसैले तपाईँ हामीलाई नयाँ पार्न सक्दैन, हामी आफू स्वयं नयाँ हुनुपर्छ। त्यो चाहिँ हेर्नुहोस्। अनि त्यो नयाँ गर्ने कुरामा स्याङ्क्टिफिकेसन गर्नको निम्ति चाहिँ परमेश्वरले तीनटा विधि प्रयोग गर्नुभएको छ। तीनटा विधि छ त्यसमा हेर्नुहोस्। सबैभन्दा पहिलो चाहिँ हामी कसरी चाहिँ नयाँ हुँदै जान्छौँ त भन्दा परमेश्वरको जीवित वचनद्वारा। यो वचनलाई तपाईँ हामीले नजिक राखेर जिउने, यो वचनमा चिन्तन गर्ने, यो वचनमा सधैँभरि ध्यान दिएर जिउने। अनि यो वचन चाहिँ फेरि तपाईँ हाम्रो निम्ति भजन सङ्ग्रह 119 को 105 मा हेऱ्यो भनेदेखि तपाईँ हाम्रो खुट्टाको निम्ति बत्ती र तपाईँ हाम्रो बाटोको निम्ति उज्यालो भनेको कारणले गर्दा हामी जति जति परमेश्वरको वचनको नजिक रहेर जिउँछौँ, तपाईँ हाम्रो जीवन अन्धकारमा रहँदैन। तपाईँ हाम्रो जीवन चाहिँ उज्यालोमा, ज्योतिको सन्तानको जस्तो चाहिँ हुँदै जान्छ। अघि हामीले प्रतिक्रियात्मक पाठमा पढेको जस्तै गरेर अनि हाम्रो जीवन चाहिँ खोलाको किनारामा रोपेको बोट जस्तो हुन्छ। हेर्नु, सधैँभरि हरियाली, हराभरा हुन थाल्छ तपाईँ हाम्रो जीवन यो वचनको समीपमा तपाईँ हामी जियौँ भनेदेखि। अनि हामी चाहिँ यसरी हृदयमा भित्री हाम्रो तपाईँ हाम्रो जीवनमा नयाँ हुँदै अनि हामी सिद्धतातिर चाहिँ त्यसरी गइराखेको हुन्छौँ। अनि फेरि अर्को चाहिँ फेरि तपाईँ हामीलाई परमेश्वरले सिद्धतातिर लग्नको निम्ति तपाईँ हाम्रो नजिक प्रार्थना गर्ने मान्छेहरू, तपाईँ हाम्रो नजिक परमेश्वरको भयमा जिउने मान्छेहरू, तपाईँ हाम्रो अगाडि पास्टर भनौँ, अगुवाहरू भनौँ अथवा चाहिँ प्रार्थना गर्ने त्यस्तो परमेश्वरको मान्छेहरू चाहिँ साथमा राखिदिनु भएर अनि उनीहरूको माध्यमबाट, उनीहरूको प्रार्थनाद्वारा, उनीहरूले दिएको शिक्षाहरूद्वारा अनि उनीहरूले दिएको सल्लाह सुझावहरूद्वारा त्यसरी तपाईँ हामीलाई सिद्धतातिर लग्ने कामहरू गर्नुहुन्छ मानिसहरूको माध्यमबाट। त्यसकारण हामीले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 33 पदमा हेर्दाखेरि तिमीहरूले आफूलाई चाहिँ धोकामा नपार, तिमीहरूले आफूलाई धोकामा नपार भनेर अनि के भनेको छ त भन्दाखेरि खराब मान्छेले तपाईँ हाम्रो चरित्रलाई चाहिँ नष्ट पारिदिन्छन् भनेको छ। त्यसकारण तपाईँ हामीलाई परमेश्वरले खराब मान्छेको सङ्गतबाट चाहिँ टाढा रहेर जो परमेश्वरको मानिसहरू छन्, परमेश्वरलाई आदर गर्ने मान्छेहरू छन्, परमेश्वरको भयमा जिउने मान्छेहरू छन्, प्रार्थना गर्ने मान्छेहरू छन्, त्यस्तोको चाहिँ तपाईँ हामीलाई नजिक राखेर उहाँले चाहिँ फेरि सिद्धतातिर लग्नुहुन्छ भनेदेखि। अनि अर्को विधि चाहिँ फेरि तपाईँ हाम्रो अगाडि आउने सङ्कष्टको बिचबाट परमेश्वरले फेरि हामीलाई चाहिँ सिद्धतातिर लग्ने परमेश्वर हुनुहुन्छ। हाम्रो सबैको अगाडि चाहिँ समस्याहरू हुनसक्छ। सबैको घर परिवारमा हेऱ्यो भनेदेखि समस्या सबैको जीवनमा छ। हेर्नुहोस्, समस्या नभएको हामी कोही पनि छैनौँ। ती समस्या सङ्कष्ट तपाईँ हाम्रो घर परिवारमा छ भनेदेखि हामीले के कुरा याद गर्नुपर्छ त भन्दाखेरि परमेश्वरले हामीलाई ती कुरा पठाएर त्यो कुराबाट चाहिँ तपाईँ हामीलाई सिद्धतातिर चाहिँ फेरि लग्ने परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई नयाँ तुल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि हामीले देख्छौँ। हेर्नुहोस्, कसैको जीवनमा पारिवारिक समस्या हुनसक्छ। अस्तिको हप्ता हामीले बुधबार अहिले उत्पत्तिको पुस्तक पढ्दै जाने क्रममा अहिले हामी आधी बाटो आइपुगेको छौँ। 25 अध्यायमा हामी अस्ति पुग्यौँ। त्यो 25 अध्यायमा त्यही थियो। हेर्नुहोस्, अब्राहमको छोरा इसाक, ऊ चाहिँ त्यसरी परमेश्वरको चुनिएको मान्छे भएर पनि, परमेश्वरको त्यस्तो समीपमा जिउने मान्छे भएर पनि उसको पनि छोरा भएन। हेर्नुहोस्, उसले बिहा गरेको 20 वर्ष भइसकेको थियो, तर उसको श्रीमती रिबेकाले बच्चा पाएन भनेर त्यहाँ लेखेको छ। त्यो समयमा उसको घरमा परिवारमा जुन एउटा पारिवारिक समस्या चाहिँ 20 वर्ष लामोसम्म त्यसरी चाहिँ लगातार भएर गएपछि इसाकले चाहिँ परमेश्वरको अगाडि प्रार्थना गर्न सुरु गर्यो भनेर भनेको छ। त्यसकारण हाम्रो घर परिवारमा कुनै समस्या छ भनेदेखि त्यो पारिवारिक समस्या भनेको चाहिँ तपाईँ हामीलाई परमेश्वरले प्रार्थना गर्नको निम्ति र अनि तपाईँ हामीलाई त्यो समस्याको बिचबाट चाहिँ अनि उहाँको झन् नजिक राखेर सिद्धतातिर लग्ने, तपाईँ हाम्रो हरेक कुरालाई नयाँ तुल्याउनको निम्ति त्यो उद्देश्यमा चाहिँ राख्नुभएको छ भन्ने कुरा देखिन्छ। हेर्नुहोस्, कसैलाई रोग दिइरहनु भएको होला, हाम्रो शरीरमा रोग आउँछ, त्यो रोग आएको कारण पनि हामीले हेऱ्यौँ भनेदेखि त्यो पनि परमेश्वरले हामीलाई अनुग्रह दिनको निम्ति। पावललाई हेर्नुहोस् त, उसले दोस्रो कोरिन्थीको 12 अध्यायमा हेऱ्यो भनेदेखि उसको शरीरभित्र एउटा चाहिँ काँडा दियो भनेको छ। शरीरमा काँडा दिएको भनेको मतलब उसलाई कति पीडा होला शरीरमा। अब के काँडा दियो त्यो कुरा चाहिँ उल्लेख गरेको छैन। धेरै बाइबलको विद्वानहरू चाहिँ उसको एउटा चाहिँ आँखाको रोग र अनि छारे रोग थियो भन्ने चाहिँ भन्नुहुन्छ। कतिखेर कुन ठाउँमा लड्छ थाहा छैन। हेर्नुहोस्, त्यस्तो एउटा चाहिँ समस्या बोकेर ऊ चाहिँ हिँड्यो, प्रभुको निम्ति चलिरहेर हिँडिराखेको छ। तर पछि गएर चाहिँ पावलले के थाहा पायो त भन्दाखेरि उसलाई जति प्रकाश परमेश्वरले दिनुभएको थियो त्यो कुराको कारणले घमण्डी नबनोस् भनेर चाहिँ अनि उसको अगाडि एउटा काँसी, त्यो एउटा काँडा दिएर चाहिँ परमेश्वरले अनि त्यो काँडाको माध्यमबाट उसको जीवनमा चाहिँ अनुग्रह, ऊ चाहिँ गएर परमेश्वरको अगाडि पुकारा गरेर घुँडा टेकेर बस्ने भयो अनि साथमा चाहिँ परमेश्वरले अनुग्रह दिनुभयो भनेको छ। अनि त्यसै गरेर बाइबलमा तपाईँ हामीले देखेको जति पनि महान महान अगुवा छन् परमेश्वरले प्रयोग गर्नुभएको, ती मानिसहरूलाई हेर्नुहोस्, उनीहरू आगो सरहको परीक्षा भएर गएको छन्। कोही पनि व्यक्तिहरूले चाहिँ आनन्दसँग बसेर परमेश्वरले यसरी उसलाई महान अगुवा बनाउनु भयो भनेको छैन। हेर्नुहोस्, तपाईँले दाउदलाई हेर्नुहोस्, दाउदको जीवन कति कष्टकर थियो। तपाईँ हामीले हेऱ्यौँ भनेदेखि एलियालाई हेरौँ, उसको जीवनमा पनि त्यस्तै छ। त्यसै गरेर हामीले पावललाई हेरौँ, पावलको जीवनमा पनि त्यस्तै छ। डानिएल हेर्नुहोस्, जति पनि महान अगुवा भनेको व्यक्तिहरू छन् उनीहरूको जीवनमा चान्चुने कष्टहरू दिनुभएको छैन। त्यसकारण यो कष्टहरूले चाहिँ ती महान अगुवाहरूलाई चाहिँ झन्झन परमेश्वरको सामुन्ने उहाँको अनुग्रहको सिंहासन अगाडि जानको निम्ति उनीहरूलाई उत्प्रेरित गरेको छ। अनि ती घटनाहरूको बिचबाट उनीहरू चाहिँ आफूलाई कसरी नम्र बनाउने, कसरी आफूलाई चाहिँ परमेश्वरको सामुन्ने संयमी बनाउने, कसरी परमेश्वरको अगाडि चाहिँ एउटा उहाँले दिनुभएको त्यो पवित्र आत्माको चाहिँ फलहरू छन्, ती फलले आफ्नो जीवनलाई भरिपूर्ण गर्ने भन्दै उनीहरू चाहिँ त्यसरी निर्माण भएर गएको छन्। त्यसकारण यो तिनवटा कुरा है, एउटा वचनद्वारा परमेश्वरले तपाईँ हामीलाई सिद्धतातिर बढाउनुहुन्छ, अर्को चाहिँ हाम्रो अगाडि असल असल परमेश्वरको मानिसहरू पठाएर चाहिँ तपाईँ हामीलाई सिद्धतातिर लैजानुहुन्छ भनेदेखि अर्को चाहिँ तपाईँ हाम्रो जीवनमा हुने ती सङ्कष्टहरूको बिचबाट चाहिँ परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्दै तपाईँ हामीलाई सिद्धतातिर लग्नुहुन्छ भन्ने कुरा देखिन्छ। आज यो एन्टिओखियाको मण्डलीमा चाहिँ आज हेर्दाखेरि एउटा ठुलो सङ्कष्ट त्यो ठाउँमा आएको छ। हेर्नुहोस् त, 19 पद म एकचोटि पढिदिन्छु। यसरी लेखिएको छ 19 पदमा हेर्दाखेरि, स्टिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्रै वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे भनेको छ। यहाँ आज मण्डलीमा हेर्नुहोस् त कति ठुलो यो अहिले जुन स्टिफनको चाहिँ सम्बन्धमा भएको चाहिँ घटना भनेर भनेको छ, सतावट भनेको छ, यो हामीले सम्झना गरिसक्यौँ। स्टिफनस भन्ने चाहिँ डिकनलाई मानिसहरूले ख्रीष्टको प्रचार गरेको कारणले उनीहरूले ढुङ्गाले हानेर मारे, उनी शहीद भए। मण्डलीमा त्यति ठुलो चाहिँ एउटा सङ्कष्ट आयो, विश्वासीहरू सबै त्यो ठाउँबाट छरपष्ट भएर भागम भाग भएर चाहिँ त्यसरी एउटा मण्डलीले ठुलो समस्या त्यो सामना गरेको त्यो समयमा आज यी विश्वासीहरूलाई हेर्दाखेरि चाहिँ आज के भनेको छ त भन्दाखेरि यिनीहरूलाई चाहिँ कस्तो भयो त भन्दा अघि मैले तपाईँहरूलाई जुन सुरुमा भने आगो निभाउनको निम्ति भनेर आगोमा हान्दाखेरि जसरी त्यो आगो झन् चारैतिर चाहिँ फैलेर झन् चारैतिर चाहिँ लाग्छ, त्यसै गरी यिनीहरू त्यसरी छरपष्ट भएर चाहिँ यिनीहरूले त्यो ठाउँमा जहाँ जहाँ पुगेको छन् त्यो ठाउँमा चाहिँ प्रभुको वचन प्रचार गरे भनेर चाहिँ आज त्यसरी भनिएको छ। हेर्नुहोस्, यिनीहरू चुप लाएर बसेनन्। यिनीहरूको हृदयभित्र चाहिँ के थियो त भन्दाखेरि जुन मैले मुक्ति पाएँ, प्रभु येशू ख्रीष्टले मलाई जुन मुक्ति दिनुभएको छ, त्यो मुक्तिको यिनीहरूभित्र चाहिँ सुसमाचारको एउटा ज्वाला थियो। त्यो ज्वाला चाहिँ ज्वालामुखी जस्तो गरेर चाहिँ उनीहरूको हृदयभित्र बसिराखेको कारणले यिनीहरूलाई जतिसुकै दुःख कष्ट दिन खोजे पनि, जतिसुकै सतावट दिन खोजे पनि त्यो ठाउँबाट झन्झन प्रभुको योजनातिर यिनीहरू चाहिँ प्रयोग हुँदै गए भन्न खोजेको प्रिय विश्वासीहरू। अनि अहिले 20 पदमा हेऱ्यो भनेदेखि त्यहाँ पनि तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए, तिनीहरूले एन्टिओखियामा आएर ग्रिकहरूलाई पनि प्रभु प्रचार गरे भनेर भनेको छ। यिनीहरू छरपष्ट भएर चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार गर्ने क्रममा आज कसरी गरे भनेर भनेको छ त भन्दाखेरि ग्रिकहरू कहाँ पनि गर्न थाले भनेको छ। एन्टिओकियाको मण्डली आजको यो अध्यायबाट चाहिँ हामीले उदय भएको देख्छौँ है। योभन्दा अगाडि चाहिँ कुन मण्डलीलाई हामीले सम्झना गरेको थियौँ त भन्दा यरूशलेमको मण्डलीको चाहिँ हामीले बारेमा सिकेर आएको थियौँ। हेर्नुहोस्, यरूशलेमको मण्डली, त्यो मण्डली पनि सानो समयमा एकदमै विस्तार भएर परमेश्वरको धेरै ठुलो आशिषले चाहिँ भर्यो। सङ्ख्यामा पनि धेरै मानिसहरू चाहिँ त्यो मण्डलीमा भरिए भनेर भनेको छ। तर त्यो मण्डलीमा हामीले हेर्दाखेरि चाहिँ के थिएन त भन्दाखेरि जुन प्रेरितको 1:8 तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरू यरूशलेम, यहुदिया, सामारिया र अनि जगतको अन्तसम्म मेरो साक्षी बन्नेछौ भनेर चाहिँ प्रभुले भन्नुभएको वचन थियो। यिनीहरूले त्यो वचनलाई चाहिँ त्यति आत्मसात गरेको हामी देख्दैनौँ। खालि यिनीहरूको चाहिँ कस्तो थियो त भन्दा त्यो त्यति ठुलो मण्डलीमा चाहिँ सङ्ख्याहरू चाहिँ प्रभुले जोड्न थाल्नु भएको थियो, तर यिनीहरू चाहिँ खालि हामी यहुदीहरू मात्रै, यहुदी यहुदी मात्रै भनेको छ। त्यसपछि उनीहरू चाहिँ खालि त्यो यरूशलेम मात्रै भनेको छ, त्यो बाउन्ड्रीबाट उनीहरू बाहिर निस्केको छैन। हेर्नुहोस्, तर प्रभुले चाहिँ उनीहरूलाई के भन्नुभएको थियो त भन्दाखेरि तिमीहरू यरूशलेममा मात्रै होइन, यहुदी मात्रै होइन, तिमीहरू चाहिँ यरूशलेम बाहिर पनि र गैर यहुदीहरू, यो संसारमा जति पनि जातिहरू छन् ती सबैको माझमा चाहिँ गएर प्रभुको वचन प्रचार गरेर उनीहरूलाई मुक्तिमा ल्याउनुपर्छ भन्ने जुन प्रभुको मन थियो यिनीहरूले त्यति राम्रोसँग बुझेको थिएनन्। अनि त्यो बिचमा आज हामीले मण्डलीमा सङ्कष्ट आएको देख्यौँ प्रिय विश्वासीहरू। मण्डलीमा सङ्कष्ट आयो, त्यो सङ्कष्ट आएर त्यो सङ्कष्टले उनीहरूलाई छरपष्ट बनायो। अनि त्यो छरपष्टको बिचबाट चाहिँ आज त्यो मण्डलीलाई, जसरी मैले तपाईँलाई अगाडि भने, परमेश्वरले हाम्रो बिचमा, हाम्रो जीवनमा हामीलाई सिद्धतातिर लग्नको निम्ति सङ्कष्ट पनि पठाउनुहुन्छ। त्यसै गरेर मण्डलीलाई पनि उहाँले सिद्धतातिर लग्नको निम्ति उहाँले जुन मण्डलीको इच्छा गर्नुभएको छ, यो मण्डली यस्तो हुनुपर्छ भनेर उहाँले चाहना राख्नुभएको छ, त्यतातिर लग्नको निम्ति मण्डलीलाई पनि उहाँले त्यसरी सङ्कष्टहरू पठाउनु हुँदो रहेछ भन्ने कुरा यहाँबाट फेरि हामी देख्न सक्छौँ। आज त्यो स्टिफनसको सम्बन्धमा भएको चाहिँ जुन सङ्कष्ट छ त्यसको कारणले उनीहरू चाहिँ छरपष्ट भएर आज यिनीहरू बाहिर निस्किसकेपछि अब चाहिँ यहुदी मात्रै होइन कि अब यिनीहरू चाहिँ आएर ग्रिकहरूलाई पनि प्रभु येशू ख्रीष्टको प्रचार गरे भनेर अब चाहिँ अन्य जातिहरूको माझमा प्रभुको वचन प्रचारिन सुरु भयो। प्रिय विश्वासीहरू, आज यो मण्डलीलाई हेऱ्यो भनेदेखि यी सबै मानिसहरू 21 पदमा म पढ्छु, प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुगेर तिनीहरूले बर्नबासलाई एन्टिओखियामा पठाए भनेर चाहिँ त्यसरी भनेको छ। हेर्नुहोस्, यहाँ अहिले त्यो ग्रिकहरू पनि अन्य जातिहरू पनि आज यो मण्डलीमा चाहिँ अब सुसमाचार सुन्दै त्यो मण्डली त्यो एन्टिओखियामा चाहिँ उनीहरू धेरै सङ्ख्यामा चाहिँ थपिए भनेको छ। हेर्नुहोस्, अझ भन्न खोजेको के त भन्दाखेरि यरूशलेमको जुन मण्डली छ त्यो मण्डलीले आज यो ठाउँमा एउटा छोरी मण्डली जन्माएको जस्तो भयो भनौँ न, यो मण्डलीको चाहिँ उदय भएको छ। हेर्नुहोस्, तर यो मण्डली चाहिँ कस्तो भयो त भन्दाखेरि जुन यरूशलेमको मण्डलीले नबुझेको प्रभुको मनलाई बुझ्ने मण्डली हुन गयो। हेर्नुहोस्, यो मण्डली चाहिँ आज यहुदी यहुदी भनेर यहुदीमा केन्द्रित भएको मण्डली होइन कि यिनीहरू चाहिँ कस्तो मण्डली भयो त भने गैर यहुदीहरूको बिचमा पनि अब चाहिँ प्रभुको वचन फैलेर आज यो मण्डलीमा भएको मान्छेहरूलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँ कस्तो कस्तो मान्छेहरू थिए भन्दाखेरि तपाईँले 13 अध्यायमा गएर हेर्नुभयो भनेदेखि त्यो ठाउँमा 5 जना व्यक्ति यिनीहरूले अगुवाको रूपमा चाहिँ चुनेर उनीहरूले मिसन गर्ने ठाउँमा त्यो पठाउने क्रममा हेर्नुभयो भने ती 5 जनामा कस्तो कस्तो परिचय देखिन्छ भन्दाखेरि त्यो ठाउँमा पावल, जो चाहिँ बेन्यामिन कुलको चाहिँ हिब्रू थियो, यहुदी थियो होइन। यहुदी देखिन्छ भनेदेखि अर्को बर्नबास लेवी कुलको देखिन्छ, अर्को फेरि काला भन्ने सिमोन भनेको छ, त्यो चाहिँ काला भन्ने सिमोन भनेको चाहिँ अफ्रिकन जाति हो। त्यो ठाउँमा रङ्गभेद भन्ने नै छैन। हेर्नुहोस्, कुनै देशको सिमाना भन्ने नै छैन। त्यो ठाउँमा उनीहरू एक भएको छन्, एउटा टिम भएको छन् होइन। तर तिनीहरूको चाहिँ सबैको एउटा ड्रिम छ, वान टिम वान ड्रिम छ। तिनीहरू सबै फरक छन्, अनेक छन् है, तर तिनीहरू चाहिँ सबैजना चाहिँ अनेक, अल फर वान। फेरि सबैजना चाहिँ एक कुराको निम्ति उनीहरू सबैजना त्यो ठाउँमा एक भएको छन्। अझ त्यो ठाउँमा हेऱ्यो भने स्तरको बारेमा पनि हेऱ्यो भनेदेखि एकजना त हेरोदसँग हुर्केका मनेन भनेको छ, ऊ चाहिँ हेरोद भनेको राजा हो नि त, त्यो राजासँगै हुर्केको मान्छे भनेपछि उसको चाहिँ स्तर के हो तपाईँ हामीले बुझ्न सक्छौँ। उसले पनि कसरी प्रभुलाई विश्वास गरेर उसले मुक्ति पायो। आज त्यस्तो व्यक्ति पनि त्यो ठाउँमा आएर एउटा टिम, तिनीहरूको त्यो टिमलाई हेऱ्यो भने एक बन्न सक्दैन। हेर्नुहोस्, तिनीहरूको आफ्नो चाहिँ पहिचानहरूलाई हेर्ने हो भनेदेखि तिनीहरू एक बन्न सक्ने पहिचान छैन। काला छन्, गोरा छन्, धनी छन्, गरिब छन्, विभिन्न प्रकारको त्यस्तो उनीहरूको बिचमा चाहिँ अन्तर भएको छ। तर तिनीहरू सबै प्रभुको निम्ति चाहिँ एउटा टिम बनेको त्यस्तो मण्डली भयो। हेर्नुहोस्, आज तपाईँ हाम्रो मण्डलीमा चाहिँ मैले यस्तै आशिष रहोस् भनेर म चाहिँ आज त्यो मन लिएर प्रार्थना गरेर यो वचन तयार गरेको छौँ। हाम्रो पहिलो लक्ष्य नेपाली हुनुपर्छ, तर पनि हाम्रो नेपाली मात्रै भनेर हामीले बस्यौँ भनेदेखि तपाईँ हाम्रो चाहिँ मण्डली आज जुन एन्टिओखियाको मण्डली छ, प्रभुले खोज्नु भएको मण्डली छ, जुन एउटा मिसन प्रभुले चाहिँ सारा जातिहरूलाई मिसन गर्नको निम्ति मण्डलीलाई स्थापना गर्नुभएको छ, त्यो चाहिँ कुनै ठुलो मण्डलीले गर्ने काम होइन। तपाईँ हामीले एकदम राम्रोसँग याद गर्नुपर्छ। हामी जब प्रभुले तपाईँ हामीलाई बोलावट गर्नुभएको छ भने तपाईँ हामी सबैलाई दिनुभएको महान आज्ञामा पर्छ, जाओ सारा जगतमा गएर सारा जातिलाई सुसमाचार गर भनेको छ। यो कुनै ठुलो मण्डली र तिमीहरूसँग औकात हुनेले मात्रै गर भन्नुभएको छैन। एकजना व्यक्तिले येशूलाई विश्वास गर्छ भने उसँग यो चाहिँ प्रभुले दिनुभएको महान आज्ञा चाहिँ उसको शिरमाथि छ भन्ने कुरा भयो। जान सक्नेले जान्छन्, जान नसक्नेले जानेहरूलाई सपोर्ट गर्ने हो। मसँग सपोर्ट गर्ने कुरा छैन भनेदेखि उनीहरूको निम्ति सधैँभरि प्रार्थना गरेर उनीहरू अहिले कुन ठाउँमा पुगिराखेको छन् त्यो ठाउँमा उनीहरूले प्रभुको महिमा गर्न सकुन् भनेर उनीहरूको निम्ति प्रार्थनाको सपोर्ट भयो भने तपाईँ हामीले चाहिँ सहभागी हुनुपर्छ। मिसन भनेको कहिले पनि यो चाहिँ तपाईँ हाम्रो चाहिँ छनौटको विषय होइन, त्यो चाहिँ तपाईँ हामीलाई दिनुभएको महान आज्ञामध्ये एउटा चाहिँ आज्ञा हो। त्यसकारण न्युयोर्क नेपाली मण्डलीले पनि मिसनमा तपाईँ हामीले सहभागी गर्ने, मिसनमा गएको मान्छेहरूको निम्ति प्रार्थना गर्ने, सकिन्छ भने उनीहरूको निम्ति हामीले भौतिक रूपमा सपोर्ट गर्ने, होइन भनेदेखि हामीले प्रार्थना मात्रै भए पनि उनीहरूलाई चाहिँ लगातार हामीले सपोर्ट गरेर चाहिँ उठाउनुपर्छ। अहिले यो मण्डलीमा प्रभुले त्यसकारण अहिले कसरी चलाउनु भएको छ त्यो कुरालाई हेर्ने क्रममा हेर्नुहोस् है, यो मण्डलीमा प्रभुको हात तिनीहरूसँग रह्यो भनेको छ। प्रभुको बाहुली त्यो ठाउँमा रह्यो। मण्डली चल्ने चाहिँ कसरी चल्दो रहेछ त भन्दाखेरि आज त्यो ठाउँमा चाहिँ प्रभुको बाहुली हुनुपर्छ। हेर्नुहोस्, प्रभुको बाहुली छैन भनेदेखि तपाईँ हामीले जतिसुकै प्रयास गरे पनि मण्डली अगाडि जाँदैन। सधैँभरि प्रभुको बाहुली चाहिँ हाम्रो मण्डलीमा साथमा रहनुपर्छ। र यो मण्डलीमा हामी जो जति जम्मा हुन्छौँ यो ठाउँमा के देखिनुपर्छ त भन्दाखेरि प्रभुको बाहुली यो ठाउँमा छ है, प्रभुको बाहुलीले यो मण्डली चलाइरहनु भएको छ है भन्ने कुरा चाहिँ यो ठाउँमा देखिनुपर्छ। र त्यो कुराको निम्ति तपाईँ हामी सबैजनाले चाहिँ प्रभुलाई सबैभन्दा पहिलो महिमा दिने जीवन जिउनुपर्छ। आज हेर्नुहोस्, यो ठाउँमा एन्टिओकियामा त्यस्तो घटना घट्यो रे भन्ने खबर फेरि कहाँ पुग्यो त भन्दाखेरि यरूशलेमको मण्डलीमा पुग्यो भनेको छ। म त्यो एकचोटि पढिदिन्छु। 22 पदमा यसरी लेखिएको छ, यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुगेर तिनीहरूले बर्नबासलाई एन्टिओखियामा पठाए। अनि तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भएर तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए भनेको छ। हेर्नुहोस्, अब यो घटना चाहिँ यस्तो घटना घट्यो रे भन्ने कुरा चाहिँ यरूशलेमको मण्डलीको कानमा पुग्यो। एन्टिओकियामा धेरै अन्य जातिहरूले पनि प्रभुलाई विश्वास गरे रे, धेरैजनाले चाहिँ त्यो ठाउँमा पवित्र आत्माको वरदान पाए रे भन्ने कुरा चाहिँ पुगिसकेपछि अनि आज त्यो मण्डलीबाट एकजना व्यक्तिलाई पास्टरको रूपमा पठाइएको छ। त्यो पास्टरको रूपमा पठाएको व्यक्तिको नाम बर्नबास भनेको छ। हेर्नुहोस्, आज यो मण्डलीमा परमेश्वरले कसरी आफ्नो हातले काम गर्नुभएको भन्ने कुरा देखिन्छ। यो मान्छेले गर्न सक्ने कुरा होइन प्रिय विश्वासीहरू। हाम्रो मानिलिनुहोस्, हाम्रो यो मण्डलीमा पक्कै पनि कुनै ठाउँमा बसेर कुनै व्यक्तिले महत्त्वपूर्ण जिम्मेवारी चाहिँ वहन गरिराखेको हुनसक्छ। त्यो व्यक्तिलाई तपाईँ चाहिँ यो मण्डलीबाट कतै जानुहोस् भनेर भन्ने कुरा त्यो चाहिँ चान्चुने गाह्रो विषय होइन। हेर्नुहोस्, तर आज त्यो यरूशलेम मण्डलीले एन्टिओखियाको मण्डलीमा पठाएको व्यक्ति चाहिँ उसको नाम बर्नबास भनेको छ। यो बर्नबास भनेको चान्चुने मण्डलीको निम्ति आवश्यक व्यक्ति होइन। ऊ चाहिँ उत्साहको पुत्र हो उसको। यो अहिले बर्नबास भन्ने उसको नाउँ पनि होइन। वास्तवमा उसको नाउँ त मैले तपाईँहरूलाई प्रेरित 4 अध्यायमा हामीले सम्झना गरेको थियौँ, लेवी कुलको योसेफ भनेर भनेको छ। आज त्यो योसेफ भन्ने व्यक्तिलाई मान्छेले कसरी चिनिराखेको छन् त भन्दाखेरि बर्नबास भनेको मतलब ऊ चाहिँ जो मान्छेको निम्ति पनि एउटा उत्साह र प्रेरणाको चाहिँ विषय थियो। मान्छेहरू कमजोर भइराखेको मान्छेहरूलाई विश्वासमा खडा गर्ने, उनीहरूको निम्ति प्रार्थना गर्ने, दुःख पाइराखेको मान्छेहरूको सम्झना गर्ने, उनीहरूलाई प्रभुमा बलियो हुनको निम्ति सधैँभरि उत्साह र प्रेरणा दिने, त्यस्तो जीवन जिएको कारणले मान्छेहरूले उसको नाउँ समेत भुलेर उसले गरेको कामबाट उसको नाउँ राखेको छन् बर्नबास। यो व्यक्ति मण्डलीको निम्ति कति आवश्यक व्यक्ति होला। तर यरूशलेमको मण्डलीबाट चाहिँ त्यो व्यक्ति आज यो ठाउँमा पास्टरको रूपमा पठाए भनेको आज तपाईँ हामीसँग त्यस्तो मन पनि हुन सकोस्। हामीले प्रभुको महिमा हुन्छ भनेदेखि प्रभुको मनलाई बुझेर तपाईँ हामीले चाहिँ यस्तो ठुलो हृदय पनि गर्न सक्नुपर्छ। मण्डलीले चाहिँ कहिले पनि मण्डली चाहिँ सङ्कुचित हुनु हुँदैन। प्रभुको महिमा हुन्छ भनेदेखि यो कामले प्रभुको महिमा हुन्छ भनेपछि त्यसमा चाहिँ तपाईँ हाम्रो ठुलो हृदय हुनुपर्छ। हेर्नुहोस्, आज यो कुरा हामी यो ठाउँबाट देख्छौँ। अनि यो बर्नबास चाहिँ त्यो ठाउँमा आएर उनले पास्टरको रूपमा सेवकाई गर्न थाले। फेरि 24 पदमा हेऱ्यो भनेदेखि तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए र मानिसहरूको ठुलो समूह फेरि प्रभुमा थप्यो भनेको छ। प्रभुमा फेरि मान्छेहरू बर्नबासले आएर त्यो ठाउँमा पास्टरको रूपमा काम गर्दा गर्दै झन् त्यो ठाउँमा मान्छेहरूको चाहिँ सङ्ख्या झन् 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 थपिन थालेपछि उसलाई चाहिँ अब फेरि त्यो काम गर्नको निम्ति कसैको आवश्यकता परेको छ। हेर्नुहोस्, यो एक्लै गर्ने काम त होइन, परमेश्वरको काम भनेको त यो त टिम मिलेर गर्नुपर्ने कुरा हो। अनि उसले कसलाई सम्झना गरे त भन्दाखेरि एकजना सबै मान्छेले बिर्सेर बसेको एकजना व्यक्तिलाई उनले सम्झना गरे। सबैले बिर्सेर बसेको एकजना व्यक्ति थियो त्यो ठाउँमा। त्यो व्यक्ति चाहिँ को थियो त भन्दाखेरि उनी चाहिँ पावल थिए। त्यो पावल उनले विश्वासीहरूलाई भयङ्करसँग सताउन थालेको थियो। 9 अध्यायमा हेर्दाखेरि ती विश्वासीहरूलाई मार्ने काममा समेत उनी चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा बसेर मान्छेहरूको लुगा कुरेर बसेको थियो भनेको छ। त्यसरी क्रिस्चियनहरूको विरुद्धमा त्यसरी लागेको व्यक्ति उनले दमस्कसमा भएको विश्वासीहरू त्यहाँ पनि छन् रे भन्ने चाहिँ सुनेपछि गएर सभाघरमा गएर ल त्यहाँ पनि विश्वासीहरू छन् रे, म तिनीहरूलाई समातेर ल्याउँछु, मलाई चाहिँ पुर्जी चाहियो भनेर पुर्जी लिएर हिँडेको व्यक्ति बिचमा पुगेर उसले प्रभु येशूलाई भेट्यो, उसको जीवन परिवर्तन भयो। हेर्नुहोस्, बिचमा यताबाट यरूशलेमबाट चाहिँ पुर्जी लिएर आएको छ, त्यहाँको विश्वासीहरूलाई म समातेर ल्याउँछु भनेर बिचमा आएर प्रभुलाई भेट भएपछि उसको जीवन बदल्यो। विश्वासी उता रहेको विश्वासीहरूले के सुनिराखेको छ त भन्दाखेरि पावल भन्ने मान्छे, त्यो मान्छे साह्रै डरलाग्दो हो, उसले चाहिँ विश्वासीहरूको चाहिँ म सबै जरा समेत उनीहरूको चाहिँ निकाल्छु भनेर त्यसरी हिँड्ने एउटा चाहिँ सबैभन्दा हाम्रो निम्ति चाहिँ डरलाग्दो व्यक्ति हो, घातक व्यक्ति हो भनेर चाहिँ त्यसरी विश्वासीहरूले चिनिराखेको छन्। यताबाट चाहिँ यरूशलेमबाट पुर्जी पठाएर पठाउने मान्छेहरूले चाहिँ आफ्नो मान्छे भन्ठानिराखेको छ। बिचमा गएर चाहिँ ल पावलले पनि येशू विश्वास गरे रे भनेपछि कति चाहिँ त्यो धोकेबाज भयो। हेर्नुहोस्, आज ऊ कुन ठाउँमा छ त भन्दाखेरि यता यरूशलेममा भएको कसैले पनि उसलाई चाहिँ राम्रो मान्छेको रूपले लिएको छैन, ऊ चाहिँ एउटा धोकेबाज हो भनेर चाहिँ त्यसरी हेरिराखेको छ भनेदेखि आज उता भएको मण्डलीहरूले चाहिँ त्यो चाहिँ ज्यानमारा हो, त्यसले चाहिँ येशू विश्वास गर्नेहरूको चाहिँ खेदो खन्ने मान्छे हो भनेर उनीहरूले पनि स्वीकार गरेको छैन। हेर्नुहोस् पावलको अवस्था, आज उता जाने पनि ठाउँ छैन, उता पनि जाने ठाउँ छैन, ऊ चाहिँ मरुभूमिमा गएर चाहिँ बसेको छ। हेर्नुहोस्, त्यो ठाउँमा उसले धेरै लामो समय बितायो। बर्नबासले चाहिँ आज त्यो ठाउँबाट कसलाई सम्झना गरे भनेको छ त भन्दाखेरि पावलको सम्झना गरेर। अनि त्यसपछि 25 पदमा हेर्दाखेरि तब साउललाई खोज्न बर्नबास टार्टसमा गए, अनि उनी चाहिँ उनलाई खोज्न गए भनेको छ। अनि त्यसरी उनलाई चाहिँ भेट्टाएर एन्टिओखियामा चाहिँ ल्याए भनेको छ। आज यो एन्टिओखियाको मण्डलीमा हेऱ्यो भनेदेखि कस्तो विशेषता देख्यो त भन्दाखेरि सबभन्दा पहिला यो मण्डलीको विशेषता चाहिँ यिनीहरूले चाहिँ प्रभुको मनलाई बुझेको मण्डली थिए भन्ने कुरा भयो। प्रेरित 1:8 प्रभुले जुन अन्तिम दिनुभएको वचन छ, उहाँ स्वर्गमा चढेर जाने भन्दा अगाडि अन्तिम वाक्य हेर्नुहोस्, तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरू चाहिँ यरूशलेम, यहूदिया, सामरिया र जगतको अन्तसम्म भनेर चाहिँ त्यसरी त्यो जुन वचन दिनुभएको छ त्यो वचनलाई यिनीहरूले चाहिँ भित्र हृदयदेखि चाहिँ बुझेका, मनन गरेका त्यस्तो एउटा चाहिँ अन्य जातिहरूको मण्डलीको रूपमा चाहिँ त्यसरी खडा भएको मण्डलीको विशेषता भनेर हामी देख्छौँ। हेर्नुहोस्, एउटा त्यो भयो भनेदेखि अर्को चाहिँ फेरि यो मण्डली कसले खडा गर्यो त, संस्थापक को हो यो मण्डलीको भन्ने कुरा चाहिँ फेरि आज हामीले यहाँको अर्को विशेषता हेर्दाखेरि 20 पदमा हेर्दाखेरि कस्तो वचन लेखिरहेको छ, यो मण्डली कसले खोल्यो त, को हो त यहाँको संस्थापक भन्दाखेरि चाहिँ आज तिनीहरूमध्ये कोही कोही भनेको छ, नाउँै छैन। कसले यो यत्रो मण्डली हेर्नुहोस् त, अब यहाँदेखि हेर्नुभयो भनेदेखि तपाईँले यो मण्डली कस्तोसँग परमेश्वरले प्रयोग गर्न थाल्नुभयो त भन्दाखेरि अब यरूशलेम मण्डली भन्ने चाहिँ अब यो यसपछि तपाईँको हराउँदै जान्छ। परमेश्वरको जुन एउटा लेन्स छ, आजसम्म यरूशलेमको मण्डलीमा लेन्स केन्द्रित भइराखेको थियो भनेदेखि अब चाहिँ एन्टियोक मण्डलीमा गएर परमेश्वरको लेन्स केन्द्रित भएको छ। त्यतिसम्म परमेश्वरले चाहिँ भित्रदेखि खोज्नु भएको मण्डली चाहिँ बन्न पुग्यो, परमेश्वरको हृदय अनुसारको मण्डली बन्न पुग्यो यो मण्डली। तर आज यो मण्डलीमा विशेषता हेर्दाखेरि यहाँ चाहिँ के लेखिएको छ त भन्दा त्यसको संस्थापक को हो भन्दाखेरि कोही कोही भनेको छ। त्यो के भनेको भन्दाखेरि त्यो ठाउँमा रहेको मेम्बरहरू चाहिँ म यस्तो, मैले यस्तो गरेँ, उस्तो गरेँ भनेर त्यसरी भन्ने मान्छे कोही पनि थिएन। सबैको मनमा यति थियो कि प्रभुको हात, प्रभुको बाहुली त्यो मण्डलीमा थियो भनेर देखाउने ठाउँमा सबैको जीवन केन्द्रित भएको थियो। हेर्नुहोस्, यस्तो हृदय चाहिँ तपाईँ हाम्रो न्युयोर्क नेपाली मण्डलीमा चाहिँ रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। अनि त्यसपछि अर्को विशेषता, यो मण्डलीको अर्को विशेषता चाहिँ के छ त भन्दाखेरि उनले पावललाई लिएर आए। अनि त्यो पावललाई लिएर आएपछि त्यो मण्डलीमा अनि के गरे भनेर भनेको छ त भन्दाखेरि म फेरि 26 पदलाई एकचोटि पढिदिन्छु। जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टियोकियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहेर मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलोपटक एन्टियोकियामा नै क्रिस्चियन भनिए भनेको छ। आज पावल भन्ने व्यक्तिलाई ल्याएर चाहिँ त्यो मण्डलीमा, आज यो एन्टियोकियाको मण्डलीमा चाहिँ के गर्यो भनेको छ त भन्दाखेरि मानिसहरूलाई राखेर परमेश्वरको वचन चाहिँ उनीहरूलाई एक वर्षसम्म चाहिँ एकदमै राम्रो प्रकारले सिकाइयो भनेको छ। वचन सिकाउने कुरामा चाहिँ यो मण्डली चाहिँ कतिसम्म चाहिँ यिनीहरू पोख्त र दक्ष थिए भन्ने कुरा आज बर्नबासले साउललाई किन लिएर आयो होला त भन्दाखेरि साउल भन्ने मान्छे जो पछि पावल भनिन्छ उनी भनेको कस्तो मान्छे थिए त भन्दाखेरि बाइबलको ज्ञाता थिए, पुरानो नियमको बाइबलको यिनी विद्वान थिए। त्यस्तो विद्वान मान्छे थिए। उनले ख्रीष्ट चाहिँ चिनेको थिएनन्, येशू चिनेको थिएनन्। अनि उनले चाहिँ के भन्ठानेको थिए त भन्दा येशूलाई विश्वास गर्ने मान्छेहरू र येशू चाहिँ परमेश्वरलाई चाहिँ अपमान गर्ने त्यस्तो मान्छेहरू हुन् भनेर चाहिँ त्यसरी उसले सोचेको कारणले सतावट गर्ने ठाउँमा अगाडि लागेको त हो नि। बाइबल कण्ठ भएर ख्रीष्टलाई नचिनेको व्यक्ति थिए। जब उनले चाहिँ ख्रीष्टलाई उनले भेटे, प्रत्यक्ष भेटेपछि बाइबलमा भएको एउटा एउटा कुराबाट चाहिँ उनले जहाँ हेरे ख्रीष्ट, ओहो यहाँ हेरे नि ख्रीष्टको कुरा गरेको छ, त्यहाँ हेरे नि ख्रीष्टको कुरा गरेको छ, त्यहाँ पनि उहाँको प्रकाश गरेको छ, उहाँ पनि उनलाई त्यो बाइबलको चाहिँ पुरा रेभलेसन एकैचोटि चाहिँ प्रपुष्टन भएको थियो उनलाई, पावललाई। त्यसकारण यिनी बाइबल सिकाउनको निम्ति ख्रीष्टलाई केन्द्रमा राखेर सिकाउन कति पोख्त थिए होला तपाईँ हामी कल्पना गर्न सक्छौँ। आज बर्नबासले चाहिँ उनलाई मण्डलीमा ल्याएर एक वर्षसम्म मण्डलीको मानिसहरूलाई वचनको चाहिँ शिक्षाबाट, वचनद्वारा चाहिँ सबैलाई जगाउने, वचनद्वारा सबैलाई सुसज्जित गर्ने त्यस्तो चाहिँ काम गरेको कुरा चाहिँ एन्टियोकको मण्डलीमा देखिन्छ। प्रिय विश्वासीहरू, आज मण्डलीमा चाहिँ परमेश्वरको वचन भन्ने कुरा तपाईँ हामीले राम्रोसँग सिक्नुपर्छ। परमेश्वरको वचन तपाईँ हामीले राम्रोसँग त्यो वचनले तपाईँ हामी सुसज्जित भएर जब जब तपाईँ हामीलाई आवश्यकता पर्छ, जब जब तपाईँ हामी अप्ठ्यारोमा पर्छौँ, सङ्कष्टमा पर्छौँ, परीक्षामा पर्छौँ, तपाईँ हामीलाई कुनै पनि कुराले खडा गर्दैन। परमेश्वरको वचन मात्र त्यस्तो चिज हो जसले तपाईँ हामीलाई फेरि नयाँ हुनको निम्ति सहायता गर्छ। प्रभु येशू ख्रीष्टलाई समेत हामीले मत्ती 4 अध्यायमा हेर्दाखेरि उहाँ ठुलो परीक्षामा परेको त्यो समयमा उहाँले अरू कुनै पनि विधिले त्यो ठाउँमा चाहिँ जित्नुभयो भनेर लेखा छैन। खालि उहाँले ती सबै आफूमा आएको चाहिँ ती परीक्षाहरू, ती सबै कुराहरूलाई चाहिँ कसरी जित्नुभयो भनेर लेखेको छ भने यहाँ यस्तो लेखिएको छ, यहाँ यस्तो लेखिएको छ भने त्यो के भने त भन्दाखेरि वचनले जित्नुभयो भन्न खोजेको हो। वचन मात्रै हो तपाईँ हामीले जित्न सक्ने कुरा। अरू कुनै पनि कुराले तपाईँ हामीले हाम्रो अगाडि आएको सङ्कष्ट, हाम्रो अगाडि आएको परीक्षाहरू, हाम्रो अगाडि आउने ती हामीले सहन गर्न नसक्ने ती परिस्थितिहरूलाई हामीले जितेर जान सक्दैनौँ। त्यसकारण आज एन्टिओखियाको मण्डलीमा चाहिँ वचनले त्यो ठाउँमा सबै मान्छेहरूलाई सुसज्जित गर्ने त्यो काम गरियो भनेको छ। त्यो आशिष हाम्रो न्युयोर्क नेपाली मण्डलीमा चाहिँ रहन सकोस् भन्ने म कामना गर्छु। हेर्नुहोस्, हामीले हरेक बिहान मैले तपाईँहरूलाई भाइबरमा परमेश्वरको वचन एउटा एउटा अध्याय पढ्नुहोस् भनेर मैले पठाइदिन्छु। तपाईँहरूले म आशा राख्छु पढिरहनु भएको छ। अनि त्यसै गरेर हामी बुधबारको सेवामा आएर हामी सिकिराखेको छौँ, जतिजनाले भ्याउँछौँ। हामी आइतबारको वचनहरू सुन्छौँ। त्यसै गरेर हामी अरू विभिन्न माध्यमबाट परमेश्वरको वचनहरू हामी सुनिराखेको हुन्छौँ। म चाहिँ तपाईँहरूलाई प्रेरणा दिन्छु र उत्साह गर्छु, लगातार गरिरहनु होला। त्यो चाहिँ अहिले तपाईँहरूले पढ्नुहुन्छ एउटा अध्याय, भोलि बिर्सिन पनि सक्नुहुन्छ। आजको वचन अर्को हप्ता बिर्सिन पनि सक्नुहुन्छ, बिर्सिन सक्छ हेर्नुहोस्। तर पनि एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, तपाईँहरूले त्यो पढ्दै बिर्सिँदै पढ्दै बिर्सिँदै गरे तापनि तपाईँहरूले त्यो पढ्दा पढ्दै, तपाईँहरूले परमेश्वरको वचन सुन्दा सुन्दै तपाईँहरूले थाहा नपाइकन तपाईँहरूको जीवन चाहिँ एकदम सिद्धतातिर चाहिँ लम्किराखेको हुन्छ। तपाईँहरूले पत्तो नपाउने गरेर हेर्नुहोस्। यो चाहिँ म तपाईँहरूलाई एउटा भटमासको जरासँग चाहिँ दाँजेर म भन्न चाहन्छु। त्यो चाइनिजको पसलतिर, कोरियनको पसलतिर जानुभयो भने भटमासको जरा हुन्छ। त्यो भटमासको जरा कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ मैले पनि कोरियामा छँदाखेरि त्यो ठाउँमा पनि केही समय मैले काम गरेको कारणले मलाई राम्रोसँग थाहा छ। उनीहरूले त्यो भटमासको जरालाई बनाउँदाखेरि कसरी बनाउँछ भने एउटा बास्केट जस्तो हुन्छ। त्यो बास्केटभित्र चाहिँ भटमास राख्छ है, त्यो भाँडा छ भने यति राखेको हुन्छ भटमास अलिकति, अनि त्यसपछि मुनिपट्टि सबै प्वालै प्वाल हुन्छ, त्यहाँ पानी अट्दैन। अनि धारोबाट चाहिँ पानी खसिराखेको हुन्छ। त्यो उनीहरूले कसरी मिलाएर राखेको हुन्छ भने त्यो राखेको भटमास राखेको भाँडा चाहिँ आधा घन्टा एक घन्टा उनीहरूले कुन समयमा सेटअप गरेका हुन्छ त्यो समयमा चाहिँ सरर जाने, अगाडि जाने अनि फेरि फर्केर आउने गरेर राखेको हुन्छ। अनि पानी आउने ठाउँबाट चाहिँ त्यो भाँडा जान्छ, पानी त्यहाँ पर्छ, परेपछि त्यो फेरि सरर तल खसिहाल्छ, त्यहाँ रहँदैन, फर्केर आउँछ। हेर्नुहोस्, त्यो क्रम गर्दा गर्दा त्यहाँ एउटा पनि पानी हुँदैन, जाने भिजिने फर्किने भिजिने फर्किने भिजिने फर्किने गरे हुन्छ। गर्दा गर्दै 15 दिन जति पुग्यो भनेदेखि त्यो भाँडो पुरा भरेर आएको हुन्छ। तपाईँहरूले त्यो देख्ने भटमासको जरा त्यो हो। हेर्नुहोस्, हाम्रो विश्वासीहरूको पनि त्यही हेर्नुहोस्, हामीले पढ्छौँ बिर्सिन्छौँ, पढ्छौँ बिर्सिन्छौँ, सुन्छौँ बिर्सिन्छौँ, तर चाहिँ हामीले त्यो पढ्दै गर्ने क्रममा, सुन्दै गर्ने क्रममा चाहिँ तपाईँ हाम्रो विश्वास चाहिँ त्यसरी नै झाँगिँदै गइरहेको हुन्छ। त्यसरी नै तपाईँ हाम्रो विश्वास चाहिँ बलियो हुँदै निर्माण हुँदै गइराखेको हुन्छ। र अनि जब तपाईँ हामीलाई कुनै समयमा कुनै ठाउँमा कुनै घटना घट्ला, कुनै चाहिँ परीक्षा आउला, कुनै सङ्कष्ट आउला, त्यो समयमा त्यो वचन तपाईँ हामीलाई फेरि अनि परमेश्वरले रिमाइन्ड गराउन सुरु गर्नुहुन्छ, सम्झना गराउन सुरु गर्नुहुन्छ र अनि तपाईँ हामीलाई फेरि त्यो वचनले चाहिँ विजय दिन्छ भन्न खोजेको। त्यसकारण परमेश्वरको वचनमा यो मण्डली चाहिँ एकदम सशक्त भएको थिए। न्युयोर्क नेपाली मण्डलीमा त्यो आशिष रहन सकोस्। र अनि अन्तमा हेर्दाखेरि पहिलोपल्ट त्यहाँको विश्वासीहरूलाई चाहिँ क्रिस्चियन भनियो भनेर भनेको छ। यो क्रिस्चियन भन्ने शब्द बाइबलमा सिर्फ 3 पल्ट आएको छ है, सिर्फ 3 पल्ट आएको छ। यो चाहिँ पहिलोचोटि आएको चाहिँ आज यो ठाउँमा छ। यो पनि येशू विश्वास गर्नेहरूले उनीहरूले हामी क्रिस्चियन भनेर उनीहरूको आफ्नो कुनै सङ्घ संस्था दर्ता गरेको होइन, उनीहरूको हाम्रो क्रिस्चियन धर्म भनेर धर्म दर्ता गरेको पनि होइन। हेर्नुहोस्, ती विश्वासीहरूलाई बाहिरको मान्छेहरूले हेर्दाखेरि, बाहिर संसारको मान्छेहरूले चाहिँ नाउँ राखिदिएको, तिनीहरू चाहिँ क्रिस्चियन भनेर चाहिँ त्यस्तो नाउँ राख्दै भनेको। प्रिय विश्वासीहरू, यसलाई बुझ्नको निम्ति यो क्रिस्चियन भन्ने शब्द चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ क्रिस्टको पछि लाग्नेहरू, क्रिस्टलाई अनुसरण गर्नेहरू, अझ भन्दाखेरि चाहिँ लिटल क्रिस्ट भन्न खोजेको, येशू जस्तो देखिने यिनीहरूको चाहिँ जीवन थियो। हेर्नुहोस्, यी विश्वासीहरूलाई हेर्दाखेरि यिनीहरू गरिब थिए होला कि धनी थिए होलान्? यिनीहरू धेरै धनी थिए प्रिय विश्वासीहरू। यी जति पनि मान्छेहरू यिनीहरू येशू विश्वास गर्ने मान्छेहरू छन्, यिनीहरू धेरै बाहिरबाट धेरै टाढा टाढाबाट आउने मान्छेहरू पनि छन्। त्यहाँ ऊ मनाउनको निम्ति, चाडचाड मनाउनको निम्ति आउनेहरू, यिनीहरू जो पाए टुर गर्न सक्दैन प्रिय विश्वासीहरू। आज यिनीहरू कैयौँ टाढा टाढाबाट त्यो ठाउँमा यरूशलेममा आउने क्रममा येशू विश्वास गर्नेहरू धेरै छन्। भनेको मतलब यिनीहरू धेरै जसो मान्छेहरू चाहिँ धनी थिए भन्न खोजेको।
त्यहाँ होला गरिब पनि होलान्, नहुने भन्ने छैन, तर चाहिँ त्यो ठाउँमा बाहुल्यता धनीको थियो। तर यी धनीहरू चाहिँ ख्रीष्टको निम्ति गरिब भइदिएको छन्। त्यो हो सत्यता चाहिँ। ख्रीष्टको निम्ति यिनीहरू धनीहरू चाहिँ आएर त्यो ठाउँमा गरिब बने। जब येशूलाई विश्वास गर्ने बित्तिकै मलाई कामबाट निकाल्थ्यो, मैले येशू विश्वास गर्ने बित्तिकै मैले आउने सरकारले दिनेको सुविधाहरू काटिदिन्थ्यो, येशू विश्वास गर्ने बित्तिकै उनीहरूको आफ्नै सम्पत्तिहरू कयौँ उनीहरूले माया मारेर हिँड्न पर्ने थियो। उनीहरूले सबै कुरा गुमाउनु पर्ने समय थियो नि त त्यो समय। त्यसकारण उनीहरूले ख्रीष्टको खातिर उनीहरू गरिब भए, ख्रीष्टको खातिर उनीहरू अन्याय सहे, ख्रीष्टको खातिर उनीहरू चाहिँ कमजोर बने, ख्रीष्टको खातिर उनीहरूले चाहिँ जतिसुकै सतावट गरे पनि ती सहे। यिनीहरूले सबै कुरा चाहिँ के को निम्ति गुमाएको छन् त भन्दाखेरि ख्रीष्टको खातिर गुमाएको छन्। हिब्रूको 11 अध्यायमा तपाईँहरूले हेर्नुभयो भनेदेखि यिनीहरूले कैयौँ दुःख कष्टहरू भोगेको छन् है, कैयौँ शास्तिहरू खाएको छन्, तर संसार तिनीहरूको योग्यको भएन भनेको छ। के भनेको यो भन्दाखेरि संसारले चाहिँ जुनसुकै तरिका अपनाएर उनीहरूलाई रोक्न खोजे पनि योग्यको भएन, तिनीहरूले सकेन। जो प्रभुको चाहिँ सिद्धतातिर लम्केको विश्वासीहरू छन् उनीहरूको जीवनमा चाहिँ त्यो छ भन्न खोजेको। म चाहिँ हाम्रो न्युयोर्क नेपाली मण्डलीमा आज परमेश्वरको वचनद्वारा तपाईँ हामी सिद्धतातिर जानको निम्ति इच्छा गरौँ। त्यो अरूले गरिदिँदैन, कसैले मलाई नयाँ गर्ला भनेर हामीले सोध्नु हुँदैन, हामी आफूले नै गर्नुपर्छ। त्यसकारण परमेश्वरको वचनको साथमा रहनुहोस्। मान्छेहरू भेट्दाखेरि तपाईँ हामीले सधैँभरि होसियार भएर भेट्नुपर्छ। त्यो मान्छेसँग भेट्दाखेरि मेरो विश्वासमा मलाई कमजोर बनाउने छ भनेदेखि टाढा बस्नुपर्छ। हेर्नुहोस्, एकदम तपाईँ हामी होसियार हुनुपर्छ। तपाईँ हाम्रो कसैको अगाडि जाँदाखेरि एकछिन हाम्रो विश्वास हामीले भुलेर बसेको छ भने पनि फेरि त्यो भुलेको विश्वासलाई फेरि सम्झना गराइदिने, प्रार्थना गर्न सकिराखेको छैन भने फेरि प्रार्थनाको निम्ति उत्साह थपिदिने। त्यसरी तपाईँ हामीलाई विश्वासमा फेरि नयाँ तुलाइदिने मान्छेहरू हामी भेट्छौँ भने कति मान्छेहरूसँग भेट भयो भनेदेखि चाहिँ एकछिनपछि अलिअलि भएको विश्वास पनि त्यो सबै तपाईँको सकेर हिँड्ने बनाइदिन्छन्। हेर्नुहोस्, त्यसकारण तपाईँ हामीले मान्छेहरूसँग चाहिँ भेट गर्दाखेरि पनि यो व्यक्तिले मेरो विश्वासमा मैले चाहिँ टेवा पाएँ है भन्ने त्यस्तो सङ्गतमा ज्यादा हामी बसौँ है। अनि त्यसपछि अर्को चाहिँ सङ्कष्ट र दुःख कष्ट आउने समयमा चाहिँ तपाईँ हामीले याद गरौँ कि त्यो त्यत्तिकै भएको छैन, त्यसको बिचबाट पनि परमेश्वरले तपाईँ हामीलाई उहाँको इच्छा लागेको भाँडो बनाउन खोज्दै हुनुहुन्छ। उहाँले त्यो ठाउँबाट तपाईँ हामीलाई सिद्धतातिर लग्न खोज्दै हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा पवित्र आत्माको चाहिँ फलहरू फलाएर अनि तपाईँ हामीलाई उहाँको निम्ति योग्य बनाउनुहुन्छ। प्रभुको सुसमाचार चाहिँ कहिले पनि आनन्दसँग प्रचार भएको छैन, विस्तार भएको छैन। ठुलो दुःख, ठुलो कष्ट, ठुलो सतावट र धेरै ठुलो अपमान, बन्धन, कैद र कतिले आफ्नो प्राण समेत चाहिँ त्यसरी आहुति गरेर अनि प्रभुको वचन यहाँसम्म आएको छ। यो आशिष आज तपाईँ हामी सबैसँग रहन सकोस्।